Originally owned the treasure map. He is killed by Evans and Hooker, but his knowledge of the trap indirectly leads to the deaths of the two men. अब बुझौँ यसमा के भएको छ है त। धेरै वर्ष अगाडि, 200 वर्ष अगाडि भनेको छ यहाँ, 200 वर्ष अगाडि एउटा स्पेनिस सिप चाहिँ फिलिपिन्स हुँदै समुद्री यात्रामा गइरहेको हुन्छ र त्यो सिपमा ट्रेजरहरू, गोल्डका हुन्छ नि, इन्गट्स राखेका हुन्छन् र त्यो सिप चाहिँ केही ठाउँ अगाडि गएपछि त्यहाँ ठोकिन्छ र त्यो ठोकिएर चाहिँ त्यो सिपको दुर्घटना भएको हुन्छ। केही मानिसहरू त्यहीँ रोगले गर्दा मर्छन् भने कोही चाहिँ एक आपसमै ब्याटल हुन्छ, त्यहाँ वार हुन्छ, त्यो मर्छन् र कोही भाग्छन् त्यहाँबाट। र त्यो सिप चाहिँ जहाँ थियो त्यहीँ छ। धेरै वर्ष अगाडि, यानि कि यो घटना हुनुभन्दा अगाडि एक वर्ष अगाडि चाहिँ चाङहाई त्यहाँ पुगेका हुन्छन्। त्यो बेलामा चाङहाईले त्यो गोल्डलाई बाहिर निकालेर एउटा नयाँ ठाउँमा, सेफ प्लेसमा उसले हाइड गरेका हुन्छन्, लुकाइदिएका हुन्छन् र उनलाई त्यो बाहिरको त्यो एरियाको लोकेसनलाई थाहा हुन्छ र उनी सोध्छन् कि म त एक्लै आएको छु, अब नेक्स्ट टाइम फेरि आउँछु र त्यो साथीहरूसँग लिएर, मेरो एसिस्टेन्ट लिएर आउँछु र हामी गोल्ड चाहिँ लिएर आउँछौँ भनेर उनले सोचेका हुन्छन्। अब के हुन्छ यसमा चाहिँ, जब उनी एक वर्षपछि आउँछन् नि आफ्नो दुईजना एसिस्टेन्टसँग, त्यो बेलामा चाहिँ यो हुकर र इभान्स पनि गएका हुन्छन् ट्रेजरको खोजीमा। अब हेर्नुहोस् है त, यसमा कस्तो भएको छ कोइन्सिडेन्स। अब यो इभान्स र हुकर चाहिँ नाइटको टाइममा जब मुन लाइट हुन्छ नि, त्यो बेलामा अलिकति आगो बालेका हुन्छन् र यिनीहरू चाहिँ आफ्नै काममा व्यस्त हुन्छन् र हुकरले सुन्छ आवाज, कोही चाहिँ अलिकति पर बोलिरहेको देख्छ उसले र हुकरले चाहिँ शान्त भएर इभान्सलाई बोलाउँछ र उनीहरू दुवैजना सुन्छन्। त्यो इङ्ग्लिस भनेको पिजन इङ्ग्लिस हुन्छ, त्यो भनेको अलिकति अनक्लियर हुन्छ कि ब्लर हुन्छ र उनीहरूले कति कति कुराहरू सुन्छन्, बुझ्छन् र धेरै जसो कुराहरू बुझ्न गाह्रो हुन्छ। अब के के बुझ्छ भन्दा चाहिँ यो हुकरले चाहिँ सुन्छ कि यो चाङहाईसँग चाहिँ त्यो ठाउँको म्याप रहेको छ अनि त्यो चाहिँ आफ्नो साथीसँग त्यहाँ आएको छ, त्यो म्याप चाहिँ उनलेसँग लिन खोजिरहेको छ हुकरले चाहिँ बुझ्न आउँछ है त। यानि कि चाङहाईसँग त्यो लोकेसनको म्याप छ, चाङहाईलाई त्यो एरियाको बारेमा पुरै कुरा थाहा छ र त्यो चाङहाईले चाहिँ त्यो आफ्नो दुईजना छ नि एसिस्टेन्टसँग उसले आएर त्यो गोल्ड लाने प्लान उसले गरिरहेको छ। यो कुराहरू बुझ्छन्। साथमा यो सिप चाहिँ 200 वर्ष अगाडि आएको थियो, स्पेनिस सिप हो जुन आएको थियो फिलिपिन्सबाट, उनले यो पनि कुरा बुझ्छन्। अब कुरा के रह्यो भन्दा चाहिँ अब गोल्ड ट्रेजर लिने कसले त, होइन? त्यही भएर चाहिँ अनि यसमा हुकर र इभान्सले प्लान गर्छन् कि हामी उसलाई मारेर त्यो म्याप लिन सक्छौँ त भनेको त्यो म्याप लिन उनीहरूले खोज्छन् अनि उसलाई मारिदिन्छन् चाङहाईलाई र उनीसँगै रहेका दुईजना हुन्छ नि एसिस्टेन्टहरू, उनीहरू भाग्छन् ज्यान बचाएर। अब जुन बेला चाङहाई मरिरहेको हुन्छ नि, उसले रुनुभन्दा पनि उसले स्माइल गर्दैन डेथ भएको हुन्छ। अब त्यसको स्माइल के छ भन्दा चाहिँ त्यसमा एउटा सस्पेन्स खास एउटा बनाएको छ, क्रिएट गरेको छ। त्यो मर्दाखेरि स्माइल किन गर्छ त?